Good morning Janakpur. अहिले म यो ट्रेनको लिक भएको ठाउँमा छु। यहाँ भविष्यमा कुनै समय ट्रेन बन्नेछ। ट्रेन भन्नाले ट्रेनको लिकहरू राखिसकेको छ हैन। मेरो साथीले भनेअनुसार यो ठाउँमा नै ट्रेनको। अब हामी यो राइड गरेर जान्छौँ जनकपुर। अब हामी जानकी मन्दिरतिर जाँदैछौँ टुकटुकेमा।
टुकटुकेमा। रमाइलो फिलिङ, फर्स्ट एक्सपिरियन्स।
फर्स्ट एक्सपिरियन्स हो हाम्रो टुकटुकेको। अगाडि हाम्रो साथीहरू छन्।
हल्का चिसो आइरहेको महसुस भएको छ।
चिसो छ नि। यहीँ हो दाइ।
यही हो, यही रोक्नु होला। हजुरहरू चाहिँ उल्टो बस्नु होला। धन्यवाद।
ल केटा, जनकपुर माई कि जय, जनकपुर माता कि जय।
जय
माता त जानकी माता।
जानकी माता।
जे होस्, आर्किटेक्चर भ्यूमा हेर्दा एकदम खतरा बनाएको छन्। So this is the Janaki Mandir. हाम्रो केटाहरू सबै। कति चाँडो आएको तिमीहरू?
जनकपुरीहरूसँग आएर
कति चाँडो आएको तिमीहरू?
भन्यो तिमीले?
हामी त अब पूजा गर्न आएको।
तिमी सहेछौ त। कति लाग्यो?
जानकी माता की जय। Okay, why to stay? It's Anita Street to God.
ल जाऊँ न त, जाऊँ
Not get work to.
जाऊँ।
ल जाम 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 तल।
ठहरबाक व्यवस्था हो। तऽ अन्दर जाय लगै छथिन भीतर, ओ बूढ़ा रोकै छनि जे सरकार एम्हर कतऽ अबै छियै? कहलखिन क्यों?
विवाह मण्डल छ यहाँ फेरि।
व्यवस्था तो यही होना चाहिए, हम लोग बारात वाले हैं। ओ बुढ़वा कहै छै सरकार ई अहाँके ठहरऽ के व्यवस्था नहीं छै, अपने के व्यवस्था तो दोसर ठाम छै। अरे तो तुम कौन हो?
OMG। Koshi ब्यारेजमा छ मैले हामी कोशी रोयल स्टार्टिङमा छ। यो लगभग हाम्रो 1 किलोमिटर छ अरे, 1 किलोमिटरको ब्रिज छ भन्ने खबर पाएको छु मैले।
यो हाम्रो नेपालको भूभाग हो भने हामी यो पुल क्रस गरिसकेपछि यो भूभाग चाहिँ इन्डियाको हो। यो पारी चाहिँ इन्डिया, पुरै इन्डिया हो भने यस्तो छ हाम्रो हालत स्थिति भनौँ कि के भनौँ होइन। अब हाम्रो मित्र राष्ट्र इन्डियाले बर्खामा सबै यहाँ डुबान पारिदिन्छ, अहिले पानी चाहियो भने गेट खोलिदिन्छ।
खै म चाहिँ के सौताको छोरो भन्थ्यो नि।
यहाँ फोटो सेसन चलिरहेछ।
फोटो खिच न एउटा भिडियो भन्छ।
फोटो होइन,
ल
यो अहिले हामी यो नेपालको एरियातिर हिँडिरहेछौँ। यो हाम्रो कोशी ब्यारेज भयो भने हाम्रो यहाँ माछा कतिवटा छ मात्रै माछा। चिसो चिसो के गर्दैछौ तिमी? हाम्रो सप्तकोशीको माछाहरू होला सायद।
आफ्नो 600 रुपियाँ आयो।
यो हो हाम्रो कोशी ब्यारेज। टोटल हाम्रो यसमा 52वटा ढोकाहरू छ। कोशी ब्यारेजमा छौँ हाम्रो अहिले। बाजेको पेडा भनेर यहाँ पेडाको उसमा ल्याएका छन् हामीलाई। This is the peda.
1 kilo जान्छु।
यो पेडा हो। खोइ त टेस्ट गरौँ न कस्तो रहेछ।
दुध पाक हो क्या? त्यस्तै हुन्छ।
हजुर, पुरानो बाजेको फेमस पेडा भण्डार, नेपालको फेमस।
यो पुरा दुध चाहिँ पुरानो बाजेको फेमस, एकदम नेपालकै फेमसमा पर्छ है। हामीले यो
हामी घट्ने मान्छे यहाँ कारिगर कलाकार।
दुध चाहिँ टन्न राख्छ अनि आगो लगाउँछ, अनि त्यसपछि
हजुर, आगो लाउँछ, दुध चाहिँ टन्न राख्छु, सप्तकोशीबाट दुध ल्याउँछु, कोशी टपबाट।
कति कति घन्टा लाग्छ यो बनाउन?
यो तपाईँको बिहान 9 बजे आएपछि तपाईँको 10 11:30 बजे भइहाल्छ, 2 घन्टामा हुन्छ।
ए 2 घन्टामा हुन्छ?
आँच दह्रो पेल्नुपर्छ।
यो बिहान के कति 9 बजे नै गर्नुभयो?
बिहान 9 बजे गरेको अहिले 1:30 बजिसक्यो, दुई घानी भइसक्यो, यो 3 घानी रहेछ, 3 चोटि।
ए 3 चोटि गराउनु भयो?
हजुर, 2 चोटि भइसक्यो, यो लास्ट हो। अब
ठिक छ। एकदम कडा मेहनतका साथ लागिरहनु पर्छ।
नेटमा हालिदिनु दामी हुन्छ। ए धेरै हालेछ हामीहरूको फोटो।
सेल्फी डाँडा अरे हाम्रो यो।
Everything okay? Translator जब पाएको। काले जाओस् न। खै त।